पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता नित्य निरन्तर रूपमा श्रवण गरिरहेका छौँ। म को हुँ, कहाँबाट आएको हुँ, कहाँ जानु छ, यो जीवनको परम अर्थ के छ भन्ने यस्ता जिज्ञासु र मुमुक्षुहरूका लागि अष्टावक्रगीता राजा जनकलाई निमित्त बनाएर उपदिष्ट एउटा विशिष्ट ग्रन्थ हो। प्रसङ्ग चलिरहेको थियो, ए बाबु जनक, यदि ब्रह्म बुद्धिले हेर्ने हो भने, नित्य र अनित्य वस्तुको बीचमा यथार्थ निरूपण गरेको बुद्धिले हेर्ने हो भने यो समग्र विश्व प्रपञ्च तिम्रै आत्मसत्वद्वारा व्याप्त छ। बाहिर देखिने, सुन्ने, खाने, लाउने, हिँड्ने यी सबै इन्द्रिय र इन्द्रियका विषयहरू यी सबै शरीरसँग एवं संसार अभ्याससँग सम्बन्धित छ भने भित्रको तिम्रो आत्मचैतन्य सत्ताद्वारा नै यो विश्व प्रपञ्च व्याप्त छ। अब यो कुरा अनुभूति गरेर हे बाबु, तिमी दिनहीन जीव बन्न छोड, क्षुद्र चित्तलाई छोड, मुक्त स्वरूप ब्रह्म हुँ भन्ने चिन्तन गर भनेर सम्झाइरहनु भएको थियो। आजको प्रसङ्ग निरपेक्षो निर्विकारो निर्भरः शीतलाशयः अगाध बुद्धिरक्षुब्धो भव चिन्मात्र वासनः। यसको अन्वय गरौँ। त्वं निरपेक्षः निर्विकारः निर्भरः शीतलाशयः अगाध बुद्धिः अक्षुब्धः चिन्मात्र वासनः भव। के भन्नुभयो? आत्माको उपदेश दिइरहनु भएको छ कि निरपेक्ष, यो आत्मचैतन्य कुनै पनि वस्तु विषयको अपेक्षा नगर्ने खालको छ। यसले इच्छा जन्जाल गर्दैन है। मनले गरेका इच्छाहरू मैले चाहेँ भन्छ नि व्यक्तिले। केही शास्त्र निषिद्ध कुरा खानु पर्यो भने आत्माले मागेको त्यही भएर खाएँ भन्छ नि। आत्माले माग्दैन, यसले अपेक्षा गर्दैन है। कुनै पनि प्रकारका कामनाहरू आत्मामा छैनन् हजुरहरू। यो निरपेक्ष छ, सबै प्रकारका अपेक्षाबाट रहित छ यो आत्मा। यसैले यी त मनका हुन्, खान माग्ने है, लिने, खाउँ नखाउँ भन्ने निश्चय बुद्धिले गरिदिन्छ, सङ्कल्प मनले गर्छ। अब मनका सङ्कल्प लगेर आत्मामा लगेर आरोप गरेर अनि आत्माले माग्यो, गलत कुरा हो। आत्माले माग्दैन कुनै पनि। यही भएर बताउनु भयो निरपेक्ष, आत्माले कुनै पनि वस्तु विषयको अपेक्षा गर्दैन है। अपेक्षा उपेक्षा यो आत्माबाट हुन सक्दैन। यसैले तिमी त्यस्तो आत्मा हौ जसले अपेक्षा गर्दैन। यसर्थ तिमीले आफूले आफूलाई बुझ कि म निरपेक्ष स्वरूप छु, यही बताउनु भएको है। कुनै पनि वस्तुको अपेक्षा नगर्ने तटस्थ स्वरूपमा हुँ भन्ने निश्चय गर भन्नु। यसै गरेर निर्विकार, कुनै पनि प्रकारका विकारहरू आत्मामा छैनन् हजुरहरू। विकार हुन्छ नि, शरीरका विकार छन्, षड्विकारहरूको चर्चा भयो। गर्भभित्र रहनु, जन्मनु, बढ्नु, परिवर्तन देखा पर्नु, घट्न सुरु हुनु र हेर्दा हेर्दै नष्ट हुनु, यी विकार के का हुन्? शरीरका हुन्। यी विकारहरू आत्मामा हुन सक्दैनन्, किनभने तिमी शरीर होइनौ। बार बार बताइरहनु भएको छ नि। दुईटा चिज, एउटा यो अज्ञानको कार्य जुन यो शरीर हो, शरीरका जुन छवटा विकार देखिन्छन्, यो आत्मा होइन, तिमी होइनौ। अर्को चाहिँ यो संसारमा देखिने विकार पनि तिमी हुन सक्दैनौ। सबै प्रकारका विकारबाट चाहिँ तिमी के छौ? रहित छौ। मायाका गुणबाट उत्पन्न हुने विकारहरू हुन्, सत्व रज तम, यिनैको खेलमा त विश्व प्रपञ्च छ सबै, यही खेलमा त छ नि विश्व प्रपञ्च हजुरहरू। यस्तो मायाको विलासबाट उत्पन्न हुने जति पनि विकारहरू छन्, यस्ता विकारसँग तिम्रो कुनै पनि सम्बन्ध छैन। यसैले त्वं निर्विकारः, तिमी निर्विकार स्वरूप छौ। हिजो पनि हामीले श्रवण गर्यौँ नि मदालसाको प्रसङ्ग।
निरञ्जन निराकार ब्रह्मस्वरूप भन्ने प्रसङ्ग आयो। यसैले आत्मा के छ? निर्विकार, निर्गुणो निष्क्रियो नित्यो निर्विकारो निरञ्जन आयो नि आत्मबोधमा भगवान शङ्कराचार्यले बताउनु भयो। आत्मा निर्गुण स्वरूप छ, मायाका तिनै प्रकारका गुणहरू आत्मामा हुन सक्दैन। निष्क्रिय व्यापक हुनाले यसको आउने जाने आदि हिँडडुल गर्ने क्रिया हुँदैन, व्यापक भएको हुनाले है। नित्य नित्य स्वरूप छ, सधैँ रहन्छ अटल रूपमा। निर्विकल्प हो, जसको अर्को कुनै विकल्प छैन। यस्तो खालको आत्मा भनेर उपमा दिन समेत सकिँदैन, ऊ सदृश्य अरू केही पनि छैन। त्यस्तो निर्विकल्प, विकल्पै छैन। निरञ्जन सबै प्रकारका अन्जन मलहरूबाट रहित छ, शुद्ध छ। यसैले तिमी त्यस्तो निर्विकार आत्मा भएको हुनाले तिमीमा विकार हुन सक्दैन। यसैले आफूलाई बुझ कि म निर्विकार स्वरूप हुँ। अब विकार कसरी आउँछ त त्यसो भए? चित्तमा आउँछ क्या हजुर, चित्तमा आउँछ। अनि चित्तले तिनी विकारहरू ग्रहण गर्छ, बुद्धिलाई जड बनाइदिन्छ, अनि नित्य र अनित्य वस्तुको बिचमा विवेक गर्न सक्दैन, म आत्मा हुँ भन्ने कुरा बिर्सिदिन्छ है। मोहग्रस्त भएको बुद्धि, अनिश्चय भएको बुद्धिले अब संसारको अभ्यास गर्न सुरु गर्छ। यसैले ऊ विकारवान जस्तो देखिएको हो, वास्तविक भित्रको आत्मसत्ता जुन छ यो विकारवान छैन। यसैले तिमी निर्विकार स्वरूप छौ है। निर्भर रह, अर्को निर्भर रह आयो। निर्भर रह भनेको के हो? सबैको आश्रय स्वरूप, अरूको आश्रयमा बाँच्ने त होइन कि सबैको आश्रय स्वरूप, सबैलाई आश्रय दिने। है, घरमा छोरा मान्छे अथवा जेठो बाटो छोरो जो हुन्छ नि, यो सबैको के हुन्छ? आश्रय हुन्छ। उसले कमाएर ल्याएको छ, त्यही भएर सबै उसैमा आश्रित छन्। छोराछोरीले पढ्ने होलान्, बुबा आमाले त्यहीँबाट सेवा पाउने होलान्, सारा चिज चलेको हुन्छ। कसरी निर्भर हुन्छ त्यो परिवार है। यो आत्मा पनि सबैको निर्भर स्वरूप हो, किनभने यो भएन भने, यसको यदि सत्ता नहुने हो भने, अस्तित्व नहुने हो भने अरू त कामै छैन, अनर्थ हुन्छन्, अर्थहीन हुन्छन्, जड हुन्छन् तुरुन्तै। चेतन जस्तो बनेका छन्, अलिअलि चलायमान देखिन्छन्, अनेक क्रियाहरू देखिन्छन् आत्मसत्ताले गर्दा हजुरहरू। यसैले सबैको यो आश्रय स्वरूप हो, अधिष्ठान स्वरूप हो। बाहिर देखिने शरीर एवं संसार, विश्व प्रपञ्च पदार्थ सबै चिज जो अध्यस्त पदार्थ छन्, यी सबैको अधिष्ठान भएको छ, मतलब आश्रय भएको छ। यसैमा सबै उनिएका छन्, यही छ र सबै चिज व्यवहार योग्य भएका छन्। यसैले निर्भर, तिमी निर्भर स्वरूप हौ। अब शरीरलाई लिँदा पनि इन्द्रिय, मन बुद्धि, यो बाहिरको स्थूल देह, यी सबैको के हो? आश्रय आत्मा नै हो, अरू आश्रय हुन सक्दैन। यो अधिष्ठान स्वरूप भएको हुनाले आश्रय स्वरूप पनि हो, आश्रय स्वरूप हो। यसैले सबैको अधिष्ठान स्वरूप आश्रय स्वरूप भएको हुनाले तिमी स्वयंमा आत्मनिर्भर छौ, आत्मा स्वरूप तिमी हौ भनेर बताउनु भयो। यसै गरी शीतलाशय, सबै प्रकारका आनन्दहरूको यो सागर पनि तिमी हो, शान्तिको अधिष्ठान स्वरूप। सबै प्रकारका शान्ति तिमीमा छन्, यसैले तिमी शान्त बन। तिम्रो बुद्धिको त आश्रय तिमी स्वयं हौ भने सम्पूर्ण शान्तिको उद्गम स्थान पनि तिमी नै हो। वास्तवमा शान्ति जुन छ नि हजुरहरू, यो सबै आत्माबाट आउने हो। आत्मा शान्त स्वरूप छ यहीँबाट। त्यही भएर मान्छे अत्यन्त विक्षिप्त भयो भने के गर्छ? ए नबोल्न, म एकान्तमा बस्छु एकछिन भन्छ नि, एक्लै रहन्छ, सबै चिज बिर्सेर। इन्द्रिय साम्य पार्छ, बुद्धि साम्य पार्छ, स्थूल देहलाई पनि साम्य पारेर नचलेर अचल भएर एकदम उसले चाहिँ चिन्तन गर्छ, शान्त हुन्छ एकान्तमा। किनभने शान्ति भनेको भित्रबाट आउँछ हजुरहरू, बाहिरबाट आउँदैन। बाहिरी साधनाबाट हामीले त अशान्तिलाई हटाउने चाहिँ गर्न सक्छौँ, अशान्तिलाई चाहिँ हटाउन सक्छौँ। कसरी? कामनाहरूको इच्छा जन्जाललाई कम गरेर, अनावश्यक वस्तुको अभ्यासमा हामी सम्हालिएर अनि बल्ल शान्ति मिल्छ। भगवान योगेश्वरले गीतामा पनि बताउनु भएको छ, विहाय कामान्य सर्वान् पुमांश्चरति निस्पृह निर्ममो निरहंकार स शान्ति मधिगच्छति। यो अर्जुन, यी अनावश्यक इच्छा जन्जाललाई कम गर्न साथ शान्ति मिल्छ। इच्छा रहित हुनासाथ शान्ति मिल्छ। सबै प्रकारका भावना जो शरीरलाई म भन्ने र मेरा भन्ने यी भावनाबाट ग्रसित भएका तिमीले स्पृहा परित्याग गर्यौ भने बुद्धिबाट तिमी अत्यन्त शान्त हुन्छौ। अहङ्कार, निर्ममः, ममता, मोह अनि निरहङ्कार, अहङ्कार यीबाट मुक्त भइसकेपछि तिमीले बल्ल वास्तविक शान्ति प्राप्त गर्छौ भनेर भगवानले सम्झाउनु भएको छ। यसैले शान्ति आफैभित्र छ हजुरहरू, बाहिरी अभ्यासले गर्दा अशान्त बनाइदिएको छ। हामी अशान्त भएका छौँ, जन्मदै अशान्त भएर आएको त होइन, होला अलिअलि अशान्त होला, तर पूर्ण रूपमा अशान्त एकदम विक्षिप्त थिएन, बालकपनमा पनि रह्यो। जब यौवन अवस्था सुरु भयो अशान्त सुरु हुन लाग्यो, के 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 अनावश्यक इच्छा जन्जाल परिपूर्ति गर्दा गर्दै अशान्त सुरु भयो युवावस्था। अब तरुणावस्था जब झन चाहिँ घर गृहस्थ बन्धन आदिमा भयो, झन धेरै अशान्तिहरू जन्मिन्छन्, सम्हाल्नुपर्छ। यो बेलामा साधना झन बलियो चाहिन्छ, दुगुणा बनाउनुपर्छ, दुई गुणा साधना चाहिन्छ, अन्यथा हुँदैन। बाँच्छ सृष्टिले दुःख हुन्छ। त्यही चिज सर्वस्व होइन नि त, किञ्चित हो, यो जीवनको लागि एउटा अभिनय हो, ड्रामा हो भन्ने कुरा बुझेर आफूलाई सम्हाल्नुपर्छ, शान्ति मिल्छ। यसैले बताउनु शीतलाशय, सबै प्रकारका शान्तिको आश्रय अधिष्ठान भनेको यही आत्मा हो। बाहिरको अशान्त छोडिसकेपछि अटोमेटिक यहाँबाट आएका शान्तिका लहरहरू हामीले बोध गर्न सक्छौँ। भित्रबाट शान्तिको लहर त आएको छ, बाहिरबाट सम्हालिन्न, खालि बाहिर अशान्तको वस्तुको अभ्यास चिन्तन यस्तै गर्छौँ त अनि शान्ति कसरी अनुभूति गर्ने? हैन, विक्षिप्त भएपछि बल्ल खोज्छौँ शान्ति। सुरुबाटै शान्ति हुनुपर्छ, हामीहरू शान्त हुनुपर्छ। विषयको यति धेरै अभ्यास गर्दा गर्दै आजको मान्छे अशान्त भएको छ, ग्रसित भएको छ अशान्तपनले। आफूलाई त बिगार्नु भएन नि त। यी सबै व्यवहार के का लागि गरिन्छन्? आफ्ना लागि गरिन्छन्। हैन, आफै बिग्रियो भने त अनि के अस्तित्व भयो त? यसैले आफूलाई सम्हाल्नुपर्छ हजुरहरू। यसैले सबै प्रकारका शान्तिको आश्रय आफू हो। ती लहर आफूले पक्ड्न सक्नु पर्यो साधनाद्वारा, शान्तपनद्वारा। आत्माबाट आएका शान्ति ऊर्जा सम्हाल्न सक्नु पर्यो। अब पैसा त कमाएको छ, जति पनि छ खजाना खर्च गर्छ दुई गुणा, अनि त अब कसरी पैसा बचत होस्? शान्त स्वरूप त आफू हो, तर संसार अभ्यास मात्रै गर्छ। यी इन्द्रिय र मन बुद्धिलाई कहिले भित्र लगाउन्न, अनि भित्र खजाना हुँदा हुँदै पनि ऊ बाहिर निरीह भएर, अशान्त भएर, पीडाले ग्रसित भएर हिँडिरहेको हुन्छ। यो सबै शीतल आनन्द शान्तिको आश्रय नै तिमी आत्मा स्वरूप भएको हुनाले बाहिर तिमी अब भड्किन छोड बताउनु भयो। अगाध बुद्धि रक्षुब्धो, अर्को भन्नुभयो अत्यन्त सूक्ष्म र गहन स्वरूप भएका ज्ञान स्वरूप तिमी हौ भन्ने हुन्छ। एउटा बुद्धिको चाञ्चल्य आदिपन हुन्छ नि, त्योबाट रहित भएका, बुद्धिको जुन अनिश्चय हुन्छ नि, बुद्धि एकदम भ्रमित हुन्छ नि यो संसारमा हजुरहरू, भ्रमित भएको देखिन्छ नि यो बुद्धि, विचलित भइरहेको देखिन्छ मन मान्छेको, मन बुद्धिहरू। यस्तो तिम्रो स्वरूप होइन, तिमी त यस्तो अटल हौ कि तिमी अत्यन्त सूक्ष्म र गहन ज्ञान स्वरूप छौ, ज्ञान स्वरूप हौ। तिमीमा विचलितपन आउनु सम्भवै छैन। किन छैन भन्दा आत्मामा विचलितपन आउँदैन, मन बुद्धि आदिमा आउँछ। अब सम्हाल्नु पर्यो, त्यसलाई बोध गर्नु पर्यो। है, अगाध बुद्धि, यसैले अत्यन्त सूक्ष्म र ज्ञान स्वरूप तिमी हौ। विचलित हुनुपन जुन बुद्धिमा देखिन्छ, यस्तो खालको विचलितपन, चञ्चलपन, अस्थिरपन अथवा अनिश्चयात्मक जुन छ, यस्तो खालको बुद्धि विशेष जड बुद्धि तिमी होइनौ, अपितु तिमी चैतन्य स्वरूप ज्ञान स्वरूप हौ भनेर बताउनु है। अक्षुब्ध, सबै प्रकारका ग्लानीहरूबाट रहित भएका छौ तिमी। ग्लानी गरिन्छ नि हजुर, अह यस्तो भयो उस्तो भयो, ग्लानी एकदम अभाव प्रभाव आदिमा चिन्ताग्रस्त भएर ग्लानी जन्मिन्छ। यी ग्लानी भइसकेपछि व्यक्ति दुखी हुन्छ, ग्लानी गर्छ, ला यस्तो भयो उस्तो भयो, चाहिने भन्दा बढी ग्लानी हुन्छ, उसलाई सम्हाल्न सक्दैन, दुःख पाउँछ हजुरहरू। यसैले यी सबै विकारबाट रहित भएको हुनाले सूक्ष्म र स्थूल ज्ञान स्वरूप गहन है, सूक्ष्म र गहन ज्ञान स्वरूप भएको हुनाले कुनै पनि प्रकारका मनका विक्षिप्ततापन, ग्लानीपन, अक्षुब्ध, क्षोभित हुनुपर्ने अवस्था आत्मामा नभएको हुनाले बाबु तिमी त सुख स्वरूप छौ, बोध नगरेका मात्रै हौ, अपितु चिन्मात्र वासनः। यी माथि बताएका सारा प्रमाणहरूबाट के सिद्ध भयो भने तिमी असाधारण अद्वितीय आत्मा ब्रह्म स्वरूप भएकाले ए बाबु हे शिष्य आफ्नो शुद्ध चैतन्य स्वरूपमा सदाकाल अचल भएर बस, यसको अभ्यास गर। तिमी स्वयंमा पहिल्यैबाट भनी बनाउँछौ, कसैले फेरि बनाइरहनु पर्ने होइन। यसैले अब आफूलाई भित्र खोज, बाहिरी चिजमा आफूलाई नखोज। है, तिमी सबै थोकको भण्डार हौ, खानी छौ। है, यति जानिसकेपछि तिमी स्वयंमा शान्त हुन्छौ भन्ने कुरा बताउनु। भगवान बुद्धले पनि सबै प्रकारका अशान्तपन छोडेर, सबै व्यावहारिकपन छोडेर, माया मोह छोडेर भगवान बुद्धले शान्ति प्राप्त गर्नुभएको, शान्तिका दूत भनिन्छ। सर्वस्व त्याग छ उहाँको, वैराग्यको पराकाष्ठामा सर्वस्व परित्याग भएको छ। आफ्नो दुधे बालकलाई समेत परित्याग गरेर ज्ञान योगको शान्तिको खोजीमा हिँड्नु भएको छ। शान्ति यस्तो दिव्य चिज हो हजुरहरू। अशान्तपनले त मान्छे बाँच्नै सक्दैन, तर शान्ति धेरै भएन भने पनि दुखी हुन्छ। शान्ति धेरै हुने कि अशान्ति पनि धेरै हुने? शान्ति धेरै हुनु पर्यो। सृष्टिमा भएपछि किन्चित समय अशान्त आउला, तर हटाइदिन सक्नु पर्यो, फिल्टर गर्न सक्नु पर्यो आएका चिज। यसैले तिमी ज्ञानका, बुद्धिका, शान्तिका, आनन्दका, सत्यताका र चैतन्य स्वरूपका तिमी आफैमा भण्डार स्वरूप छौ। तिमीले आत्मसाक्षात्कार गर्नको निमित्त अब आफूभित्र फर्कनुपर्छ बाबु। बाहिरी अभ्यास गर्दा गर्दै धेरै दुखी भएका छौ, धेरै दुखी भएका छौ। शुद्ध स्वरूप छौ, संसारबाट मुक्त स्वरूप छौ भनेर बताउनु है। यसरी तिमी सबै प्रकारका अपेक्षाबाट रहित, सबै प्रकारका विकारबाट रहित, सबैको आश्रय, शान्तिको अन्तिम गन्तव्य है, सूक्ष्म र गहन बुद्धिको ज्ञान स्वरूप पनि तिमी अक्षुब्ध, कुनै पनि प्रकारका भ्रान्तिहरूबाट, चित्तको चञ्चलता, बुद्धिको अनिश्चयात्मिका वृत्तिबाट तिमी रहित छौ। अब यो जानेर आफूभित्र खोजेर तिमी है चैतन्य मात्र हुँ भन्ने कुरा दृढ निश्चय गर। यसैले तिमीलाई के गर्दछ है, अगाडि बढाउन सक्छ अथवा वास्तविक शान्ति चाहिँ तिमीलाई बोध गराउँछ भनेर बताउनु है। वास्तविक शान्ति मिल्छ हजुरहरू बल्ल। अशान्तपन अब यो किन आउँछ त भन्दा यही हो, दुःख पाउँछ व्यक्तिले, अशान्तपनको खोजिरहेको हुन्छ, दुःखी हुन्छ हजुरहरू। शान्ति खोज्नु पर्यो, यो बताउनु है। अगाडिको प्रसङ्ग, साकार मनृतं विद्धि निराकारं तु निश्चलम् एतत् तत्त्वोपदेशेन न पुनर्भव सम्भवः। अर्को प्रसङ्गमा बताउनु भयो है, अन्वय गरौँ। साकारम अनृतम विद्धि निराकारम तु निश्चलम विद्धि एतत् तत्त्वोपदेशेन पुनर्भव सम्भवः न। के भन्नुभयो? साकारम अनृतम विद्धि, आकार प्रकार, साकार भनेको स प्लस आकार साकार, आकार प्रकारले सहित भएको के हो त? संसार हो। संसारका विषयवस्तु पनि हुन्, देखिने यी जति पनि वस्तु छन्, यो शरीर पनि आकार प्रकार छ, यसको पनि यी देखिने आकार प्रकारवाला जति पनि वस्तु छन् यी सबैलाई अनृतम भनेको के हो? असत्य रूपमा, अनित्य रूपमा या मिथ्या रूपमा तिमीले विद्धि भनेको जान, यी मिथ्या हुन् भन्ने जान है। गीतामा पनि हामीले चर्चा गऱ्यौँ, देखिने जन्मिएका या उत्पन्न भएका सबै चिज मर्छन् या नष्ट हुन्छन् नै। किन भन्दा नि आकार प्रकारले युक्त छन्। यहाँ अष्टावक्रले पनि त्यही बताउनु भयो, आकार प्रकारले युक्त भएका जति पनि वस्तु विषयहरू छन्, सगुण यी विषयवस्तु छन्, मायाका गुणबाट बनेका, मायाको प्रभावबाट सृजित भएका, कुनै आकार नाम रूप लिएका यी सबै वस्तु जति पनि छन्, यी सबै के हुन् भन्दाखेरि यी मिथ्या पदार्थ हुन् भन्ने कुरा तिमीले दृढ निश्चय गर भन्नुभयो। निराकारम तु निश्चलम, नाम र रूपदेखि अलग जो निराकार स्वरूप छ, आकार प्रकारले युक्त छैन, यस्तो निराकार आत्मस्वरूपलाई चाहिँ तिमीले निश्चलम भनेको नित्य रूपमा सधैँ रहनेवाला, अचल रूपमा, कुटस्थ अचल रूपमा स्थिर हुनेवाला भनेर सम्झ। चञ्चल छैन, गति सबै प्रकारका गतिबाट पनि रहित छ आत्मा, चर्चा गरिराखेका छौँ।
है। निराकारलाई के बुझ? निश्चल स्वरूप, स्थिर स्वरूप बुझ है। आकार प्रकारले युक्त भएका वस्तु पद पदार्थलाई तिमीले मिथ्या बुझ है। अहिले किञ्चित समय देखेका छन्, ब्रह्मज्ञान भएपछि नष्ट हुन्छन् या यिनको आयु सकेपछि नष्ट हुन्छन् भनेर निश्चय गर। निराकार नामरूपदेखि रहित भएको निराकार स्वरूप ब्रह्म सत्ता जो तिमी हौ, त्यो स्वरूपलाई चाहिँ तिमीले के जान भन्दा निश्चलम, सधैँ रहनेवाला नित्य भनेर बुझ। एतद तत्त्वोपदेशेन, यो नित्य र अनित्यको जुन विवेक रूप है, नित्य नित्य वस्तु विवेक जुन छ, यस्तो गुण रहस्यको श्रवण र अनुभव गर्नाले नै तिमी के हुन्छौ? पुनर्भव सम्भव न, फेरि पुनर्जन्मको सम्भावना नै हुँदैन, हुँदैन भन्नुभयो नि। यस्तै यदृष्टम तन्नष्टम, देखिने चिजहरू सबै नष्ट हुन्छन्, यसैले साकार वस्तुहरू नष्ट हुन्छन्। अस्ति भाति प्रियम रूपम नाम चेत्यंश पञ्चकम आद्यत्रयम ब्रह्मरूपम जगद्रूपम ततोद्वयम। हेर्नुहोस् है, भ्रमकालमा अध्यास भइसकेपछि नजानेपछि अज्ञानका कारणले जसरी ठुटोमा भूत देखिन्छ, रसीमा सर्प देखिन्छ, यस्तै भ्रम हुन्छ। यहाँ बताउनु भयो अस्ति भाति प्रियम रूपम नाम च इति अंश पञ्चकम। यो अस्ति कुनै पनि वस्तु विषय प्रसङ्गको चाहिँ के हुन्छ भन्दा अस्ति भनेको हुनुपन, भाति देखिनुपन, प्रियम भनेको प्रियपन, रूपम भनेको रूप हुनु, नाम भनेको कुनै नाम हुनु, यी चिजहरू रहेका हुन्छन्। आद्यत्रयम, यसमा अगाडिका तिनटा भनेको के? अस्ति, भाति र प्रिय। अस्ति भनेको हुनुपन, यो आत्माको लक्षण हो हजुरहरू। भाति भनेको प्रतीत हुनुपन अथवा अनुभव हुनुपन, वास्तवमा भित्र खोज्दा त्यसको बोध हुनुपन, चैतन्य स्वरूप यो भने आत्माको। प्रियम भनेको अत्यन्त प्रिय स्वरूप, यो भने आत्माको सतचित आनन्दकै यो पर्यायवाची हो हजुरहरू। अस्ति भनेको सत, भाति भनेको चित्त है, प्रियम भनेको आनन्द, यो स्वरूप भनेर आत्मालाई जान्नु। अनि के भन्नुभयो? जगत रूपम तत्त्वद्वयम, नाम र रूप जुन छन् यो जगत रूप हो। यसैले यो नाम र रूपले युक्त भएको जगत प्रपञ्च यो सबै साकार छ, आकार प्रकारले सहित छ, यो नष्ट हुन्छ। सतचित आनन्द अस्ति भाति र प्रिय स्वरूप भएको यो आत्मा जुन छ यो चाहिँ निश्चल स्वरूप छ, स्थिर स्वरूप छ, नित्य स्वरूप भएको हुनाले है यो कहिल्यै पनि मर्दैन भनेर नित्यलाई नित्य रूपमा, अनित्यलाई अनित्य रूपमा जान, अनित्यलाई अनित्य जानेर मिथ्या भनेर छोडिदेऊ, नित्यलाई नित्य मानेर यो सत्य भनेर ग्रहण गर, यही म हुँ भन्ने निश्चय गरिसकेपछि हे बाबु फेरि पुनर्जन्म हुँदैन भनेर बताउनु। यिनी मिथ्या पदार्थले त हामीलाई दुःख दिएका छन् हजुरहरू। यसैले त यी आकार प्रकारले युक्त भएका वस्तुलाई मिथ्या जान्नुपर्छ। यिनीहरूले दुःख दिएका छन् नि, हुँदै नभएका विषय, हुँदै नभएको सपनाले व्यक्तिलाई ग्रसित पार्छ। कति घन्टा, 4-6 घन्टा, कति घन्टा बस्नुपर्ने यो सपनामा, त्यो बेला ऊ विक्षिप्त हुन्छ बिचरा। हुँदै नभएका चिजले दुःख दिन्छ। यस्तै एउटा प्रसङ्ग दृष्टान्त आउँछ है। दुईजना दम्पतिहरू सबै प्रकारका विषय भोगहरूले सम्पन्न भएर आफ्नो घर गृहस्थमा थिए। उनीहरूको सबै सम्पन्नता थियो, अपितु कुनै सन्तान थिएनन्। पत्नी सन्तानको पीडाले सन्तान प्राप्त गरौँ भनेर बडा विक्षिप्त हुन्थिन्, श्रीमान पनि त्यस्तै हुन्थे। एक दिनको प्रसङ्ग, राति शयन गर्ने बेला भयो, दुवै एउटै खाटमा शयन गरे। अलि ठुलो थियो खाट। शयन गर्दै गर्दै गर्दा श्रीमतीले भनिन्, ए श्रीमान, हाम्रो एउटा सन्तान हुन पाए नि हुन्थ्यो नि भनेर भन्छन्, इच्छा गर्छिन्। के गर्ने, दैवले दिएन, भाग्यले भनेर दुःख मनाउँदै थिए। अनि होइन, कथम कदाचित मेरो एउटा छोरा भइहाल्यो भने म त यहाँ बिचमा सुताउँछु भनेर उनले बिचमा अलिकति ठाउँ बनाइन्। श्रीमान अलि पर सरे त्यो ठाउँको लागि, यहाँ सुताउँछु भनेर तकिया सिरानी केही राखिहालिन्। अनि त्यो श्रीमानले फेरि होइन, भाग्यवश एउटा मात्रै होइन दुईटा भयो भने त मैले यता पनि सुताउँछु, मैले यता छोरा सुताउँछु, तिमीले उता छोरी सुताऊ भनेर मनको लड्डु खान थाले आपसमा है। अलि पर सर्यो श्रीमान, होइन, दुईटा मात्रै होइन, यदि भाग्यवश विधाताले दियो नै भने, तिनटा नै भइदियो भने अब के गर्ने होला? तपाईँतिर सुताउने कि मतिर? मतिर सुताउँछु मैले, अलि पर सर्नुहोस् त, मतिर कहाँ सुताउँछु म राख्छु यहाँ भनेर उनले ठाउँ बनाउँदै थिइन्। बिचरा त्यो सर्दै सर्दै पर गएको श्रीमान त खाटको छेउमा गएछ, त्यहाँबाट लड्यो, धन्रम्मै लड्यो भुइँमा। अनि बिचरा संयोगवश ग्रह त्यस्तै रहेछ, खुट्टा भाँचियो। अनि चिच्चाउन थाल्यो, ओहो मेरो खुट्टा गयो, बर्बाद भयो भनेर चिच्चाउन थाल्यो। श्रीमती छिटो छिटो गरेर उठिन्, तल गइन्, बिस्तारै उठाउँदै थिइन्। छिमेकीहरूले पनि सुनेछन्, बुवा आमा सबैले सुनेर जम्मा भए। के भयो भन्दाखेरि मलाई छोराले दुःख दियो भन्छ। अरे बाबु तिम्रो त छोरा छैन त, कसरी दुःख दियो? मलाई हुँदै नभएको छोराले दुःख दियो। कसरी दुःख दियो? अब कल्पना गर्दै थिएँ एउटा छोरा भयो भने यहाँ सुताउँछु, छोरी भयो भने यहाँ सुताउँछु, अर्को छोरा यहाँ सुताउँछु भन्दै भन्दै सर्दै सर्दै जाँदा यति मोहित भएछु कि म आफ्नो ठाउँै बिर्सेछु, सुतेको स्थानै बिर्सेछु। अनि छेउमा आएर लडे, खुट्टा भाँचियो भने हुँदै नभएको चिजले, हुँदै नभएको छोराले मलाई दुःख दियो। संसार पनि यस्तै हो हजुरहरू, हुँदै नभएका यी विषय पदार्थले दुःख दिएका छन्। 2-4 वर्ष, 5-7 वर्ष, 8-10 वर्ष, 20-40 वर्ष, 60 वर्ष यी शरीरसँग सम्बन्धित भएका वस्तुले आज मान्छेको बुद्धि, मान्छेको जीवन ध्वस्त पारिदिएका छन्। सम्हाल्न सक्दैन, यी किञ्चित समयका लागि आउने र जाने पदार्थ हुन्। मेरो स्वरूप आत्मस्वरूप हो, म बिग्रनु हुँदैन भन्ने यो कुरा बिर्सेर हुँदै नभएका यी मिथ्या पदार्थहरू जो सपनामा देखिएका पदार्थ जस्ता छन्, यस्ता मिथ्या पदार्थले दुःख दिएर आज व्यक्ति दुखी भएको छ, दुःखले शिकार भएको छ, ग्रसित भएको। प्रसन्न हुनुहोस् है, जे आउँछ आउँछ, टर्छ है, दैव संयोगले मिल्ने चिज हुन्। प्रसन्न हुनुहोस्, भोग्नुहोस्, भोग्नु पनि परमात्माको अनुग्रह सम्झनुहोस्। किनभने है अति पुण्य बढी भएका व्यक्तिको पहिला पाप कर्म नष्ट गर्नुपर्छ। यसैले पहिला है कोही ज्ञानी साधकले पाप भोगिरहेको देखिन्छ नि, अलि दुःख पाएको जस्तो। अज्ञानीको हकमा उसले पहिला धर्म भोगेर सकिन्छ। यसैले अहिले छोटो समयका लागि बडा सुखी सम्पन्न प्रसन्न जस्तो देखिन्छ है, किनभने उसले पुण्य भोगेर सक्नुपर्छ अनि पछि पाप भोग्छ रुँदै चिच्चाउँदै। यसैले साधक, आध्यात्मिक साधक जहिले पनि आफूलाई सम्हाल्नुपर्छ। परमात्माले अनुग्रह गरेर कृपा गरेर पहिला भएका पाप भोगाएको, यसैले दुःख आइरहेका छन् भन्ने सम्झेर सहन गर्नुपर्छ। मेरा पुण्य त कति धेरै छन् पछाडि भोग्ने, अपितु यिनलाई निष्काम कर्म बनाएर परमात्मामा अर्पण गर्छु भन्ने यस्तो दृढ बुद्धि गर्नुपर्छ है। र जान्नुपर्छ कि अहिले किञ्चित समय पाप कर्ममा लिप्त भएका व्यक्तिले सुखी जस्तो जीवन जिएको कारण यिनीहरूले आफूमा भएको पाप भोगेर धर्म अलिअलि बचेको भोगेर सक्दैछन्। पापको खजाना यिनीहरूको भरिएको छ, तर मेरो पाप भोगिरहेको छु कहीँ बचेको, यो सबै हट्छ, मेरो त धर्म पुण्यको खजाना छ भन्ने यस्तो निश्चय गरेर शान्त हुनुपर्छ। यथार्थ नै यही हो हजुर है। पुनर्जन्ममा उसले विभिन्न प्रकारका दुःख भोग्छ, यही शरीरमा पनि भोग्छ। यसैले सन्तुष्टपन हुनुपर्छ आध्यात्मिक साधकमा। यसैले साकार वस्तुलाई मिथ्या जान, निराकार आत्मतत्त्वलाई तिमीले सत्य रूपमा जान, यो तत्त्व बुझिसकेपछि पुनर्जन्म फेरि हुँदैन, यो कुरा निश्चय गर भनेर बताउनु है। यसरी आजको प्रसङ्गमा अष्टावक्र ब्रह्मज्ञानीले तिमी सबै प्रकारका अपेक्षाबाट रहित, सबै माया र मायाका विकारबाट रहित, सबैको आश्रय, शान्तिको अन्तिम स्थान है, अगाध बुद्धियुक्त, मतलब सूक्ष्म, अत्यन्त सूक्ष्म र गहन ज्ञान स्वरूप भएका, बुद्धिको चञ्चलबाट रहित भएका चैतन्य स्वरूप तिमी हौ। साकार विषयवस्तुहरू मिथ्या हुन् र निराकार निश्चल सत्य हो, यो जान। यति जानिसकेपछि पुनर्जन्म हुँदैन, शान्ति मिल्छ भन्नुभयो अष्टावक्रले। अस्तु हो।